नमस्कार सबैजना एन्ड गुड मर्निङ हैन। आज पनि म स्किल टेस्ट गर्न आएको थिएँ। आज चाहिँ हेर्नु न फर्स्टचोटि सबैभन्दा पहिला म आज भनौँ धेरै अगाडि नै आएको छु। आज कामले म बाहिर गएको थिएँ अनि उता बाहिरबाट आउँदा आउँदै तपाईँको ढिलो हुन्छ भनेर चाँडै हिँडिदिएँ, तर यहाँ स्कुल इन्स्टिट्युटमा चाँडै आइपुगेँ होइन। आज चाहिँ म तपाईँहरूलाई जुन हाम्रो यो रिङ छ यो चाहिँ हाम्रो सबैले गर्नुपर्ने हुन्छ होइन, जोइनिङले पनि अनि मेजरिङले पनि एसेम्बल पनि सबैले गर्नुपर्ने हुन्छ। यो रिङ हाल्दा कसरी हाल्ने, कुन तरिकाले हाल्दा चाहिँ एकदम इफेक्टिभ हुन्छ, कुन तरिकाले हाल्दा हामीले फास्ट हाल्न सकिन्छ, आज चाहिँ हामी त्यसैको बारेमा कुरा गर्नेछौँ र म हजुरहरूलाई यहाँ हालेर पनि देखाउनेछु कुन तरिकाले हाल्दा तपाईँलाई सजिलो हुन्छ भनेर होइन। जस्तै अब हेर्नु है, मैले अघि पनि हजुरहरूलाई भनिहालेँ जुन हाम्रो यो रिङ छ, यो रिङ हाल्नाले चाहिँ हाम्रो जुन हाम्रो इपिएसको स्किल टेस्ट हुन्छ, स्किल टेस्टमा चाहिँ हाम्रो ठ्याक्कै यसमा रिङ हालिसक्नु हामीसँग 1 मिनट टाइम हुन्छ। तपाईँले ठ्याक्कै 1 मिनट टाइममा सघाउनु भए पनि हुन्छ, 1 मिनटभन्दा अगाडि नै सघाउनु भए पनि हुन्छ होइन। तर हतार गर्ने सुरुमा चाहिँ तपाईँहरूले यहाँ रिङबाट जुन रिङहरू हुन्छ रिङहरू भुइँमा झार्ने खसाल्ने काम चाहिँ नगर्नु, त्यस्तो गर्नुभयो भने तपाईँहरू स्वतः फेल हुनुहुन्छ होइन। अनि तपाईँहरूको अर्को यहाँ हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो यहाँ यो जुन अब यो हाम्रो रिङहरू हुन्छ, रिङहरू हेर्नु एकचोटि हाम्रो यो लार्ज साइज भइहाल्यो है साथीहरू, यो हाम्रो मिडियम साइज भइहाल्यो अनि यो हाम्रो स्मल साइज भइहाल्यो होइन। हो हाम्रो पिनहरू हाम्रो रिङहरू चाहिँ तपाईँलाई यसरी लार्ज, मिडियम र स्मल गरी तिन टाइप्सको हुन्छ होइन। अनि त्यसै गरी जुन हाम्रो यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, जस्तो तपाईँ यहाँ हाम्रो फर्स्ट अफ अल जस्तै हेर्नु यहाँ पनि हाम्रो फर्स्ट अफ अल लार्ज छ, त्यसपछि मिडियम छ, त्यसपछि स्मल छ होइन, यो भइहाल्यो होइन। अनि तपाईँहरूले यसमा हाल्दाखेरि जब तपाईँले यसमा रिङहरू हाल्नुहुन्छ, रिङहरू हाल्दाखेरि चाहिँ एकदम प्रपर तरिकाले हाल्नुपर्ने हुन्छ होइन, नत्र तपाईँहरूको मार्क काटिने हुन्छ, जस्तो म तपाईँलाई देखाउने पनि छु होइन। हेर्नु तपाईँहरूले जुन अब यसमा हामी रिङ हाल्छौँ नि, हामी जस्तो अब हाम्रो स्मल साइज भयो अनि यो हाम्रो लार्ज साइज भयो, यो मिडियम साइज भयो, यसमा तपाईँहरूले रिङ हाल्दाखेरि एकदम प्रपर तरिकाले हाल्नुपर्ने हुन्छ कि। जस्तै ल मैले स्मल साइजले हालेँ अरे होइन, स्मल साइजले हालेर तपाईँहरूको स्मल साइज अथवा जुनसुकै साइज हाल्दाखेरि तपाईँको यस्तो ठ्याक्क जुन हाम्रो यो रिङको प्वाल जस्तो हुन्छ, जुन हाम्रो यो खाल्डो जस्तो हुन्छ, यसमा प्रपर तरिकाले बस्नुपर्ने हुन्छ होइन। प्रपर तरिकाले बस्नुपर्ने, जस्तै हामी बस्छौँ नि यसरी प्रपर तरिकाले बस्नुपर्ने हुन्छ। तपाईँको टाइम सकिसकेपछि तपाईँको रिङहरू यसरी बाहिर बाहिर यसरी बस्दिने भयो भने तपाईँहरूको मार्क काटिने हुन्छ। त्यही भएर रिङहरू हाल्दाखेरि चाहिँ एकदम ध्यान पुऱ्याएर एकदम प्रपर तरिकाले हाल्नु होला होइन साथीहरू। म तपाईँहरूलाई गरेर पनि देखाउने छु होइन।
तपाईँलाई भनिहालेँ होइन, रिङ कुन तरिकाले हाल्ने, कसरी हाल्ने भनेर। अब तपाईँलाई कुन चाहिँ तरिकाले सजिलो लाग्छ, तपाईँलाई एउटा हाल्न सजिलो लाग्छ कि दुई दुईवटा, ए सरी तिन तिनवटा हाल्न सजिलो लाग्छ कि कसरी हाल्न लाग्छ होइन। मलाई चाहिँ एउटा दुईवटा सब, ए एउटा तिनवटा सबै तरिकाले हाल्न सजिलो लाग्छ होइन। म तपाईँहरूलाई गरेर पनि देखाउने छु होइन। जस्तो त्यहाँभन्दा यसरी हात उठाउनु पर्ने हुन्छ होइन, तिनीहरूले तपाईँलाई इन्स्ट्रक्सन गर्छ कसरी गर्ने के गर्ने भनेर। तपाईँले यसरी हात उठाउनु पर्ने हुन्छ होइन। यसरी हात उठाएर जब तपाईँले रिङ भरेर फेरि यसरी हात उठाउनुहुन्छ नि, यसरी उठाएपछि तपाईँले फेरि मिलाउन पाउनुहुन्न है। तपाईँले टाइमभित्र मिलाउनु भने छुट्टै कुरा हो, तर तपाईँले जब सबै भरेर यसरी हात उठाउनुहुन्छ त त्यसपछि तपाईँले यसलाई छुन पाउनुहुन्न है। त्यही भएर सुरुमै एकदम केयरफुल भएर गर्नु होला होइन। जस्तै म एकचोटि गरेर देखाउने छु। ल त्यस्तै हेर्नु है।
के भन्छ भने जस्तै हेर्नुभयो होला नि तपाईँले एकदम प्रपर तरिकाले जब तपाईँले यसरी भर्न सक्नुहुन्छ, ठ्याक्क भरेर हात उठाएपछि तपाईँले यसमा दोहोऱ्याएर छुन पाउनुहुन्न। त्यही भएर सुरुमा गर्दाखेरि नै एकदम केयरफुल भएर गर्नु होला होइन। एकदम प्रपर तरिकाले जुन अब तपाईँको यो ठुलो ठुलो भयो अनि यो मिडियममा मिडियम, स्मल स्मल, एकदम प्रपर तरिकाले बस्नुपर्ने हुन्छ होइन। जस्तो आरामसित गर्नु मजाले सक्नुहुन्छ। मैले पनि गर्दा हेर्नु तपाईँको 37मा सकिएन। एकदम प्रपर तरिकाले आरामसित गर्नु मजाले सक्नुहुन्छ। ल साथीहरू सबैजनालाई स्किल टेस्टको बेस्ट अफ लक, सबैले आफ्नो बेस्ट दिनु होला, राम्रो गर्नु होला है। हस् त बाई बाई।